2021 साल फागुन 15 गते बिहिबार आजको दैनिक राशिफल। दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज 2021 साल फागुन 15 गते बिहिबार तपाईँको दिन कस्तो रहनेछ भन्ने बारेमा ज्योतिष सूर्य पौडेलले तयार पारेको दैनिक राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि, उचित समयमा उचित निर्णय लिन सकिएला, नाम र दाम आर्जन होला, मनमा उत्साह र उमङ्ग जाग्ला। वृष राशि, गरिरहेको कामभन्दा बाहिरी कार्यबाट बढी फाइदा होला, विपरीत लिङ्गी साथीबाट राम्रो साथ सहयोग प्राप्त होला, पहिलेको कार्य सफलताले हौसला बढ्ला। मिथुन राशि, लामो समयदेखि रोकिएका कार्यले पुनः उचित गति लिन सक्लान्, नयाँ कार्ययोजना पनि तय होला, सामाजिक उत्तरदायित्व बढ्ला। कर्कट राशि, शारीरिक तथा मानसिक आलस्यता बढ्ला, पुरा हुनै लागेका काम अन्तिममा पुगेर बिग्रिएला, न्यून उपलब्धिमै चित्त बुझाउनु पर्ला। सिंह राशि, कला साहित्य तथा सङ्गीतमा रुचि बढ्ला, राज्य पक्षबाट राम्रो साथ सहयोग प्राप्त होला, अतिथिका रूपमा स्वागत सत्कार समेत पाइएला। कन्या राशि, घरमा नवीन रौनकता छाउला, कुनै विशिष्ट व्यक्तिलाई पाहुनाको रूपमा स्वागत गर्न पाइएला, कार्यमा आत्मसन्तुष्टि मिल्ला। तुला राशि, दैनिक मूल्य परिवर्तन हुने क्षेत्रमा गरेको लगानीले अपेक्षित मुनाफा नदेला, कुनै अशुभ समाचार सुन्नुपर्ने हुन सक्छ, नयाँ कार्य प्रारम्भका लागि केही समय प्रतीक्षित रहनुहोला। वृश्चिक राशि, अनावश्यक वादविवादको दलदलमा फसिन सक्ला, आफ्नो अधिकार प्राप्तार्थ सङ्घर्ष गर्नुपर्ला, परिस्थिति प्राय प्रतिकूल रहला। धनु राशि, धार्मिक स्थल मठ मन्दिरको भ्रमण होला, सामाजिक कार्यमा जस वा सफलता प्राप्त होला, व्यापार व्यवसायमा पनि मुनाफा भित्राउला। मकर राशि, बोलीको सकारात्मक प्रभाव बढ्ला, शुभ कार्यको यत्रतत्र चर्चा चल्ला, अरूको विषयमा भने अनावश्यक चासो नराख्नु नै उचित होला। कुम्भ राशि, सामाजिक मान सम्मानमा वृद्धि आउला, नयाँ ज्ञान आर्जन गर्ने सुअवसर प्राप्त होला, कुनै रचनात्मक कार्यको प्रारम्भ होला। मीन राशि, लगनशीलता तथा आत्मविश्वासमा केही कमी आउला, आफन्तबाटै घात प्रतिघातको उच्च सम्भावना रहला, व्यवसायमा लगानी बढाउनु पर्ने परिस्थिति आउन सक्ला। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोहरूको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त धन्यवाद, शुभ दिन।